नमस्ते, 안녕하세요। आज हामी 40 च्याप्टरको छङ्बो र मुनुवा क्लास गरिरहेका छौँ है। अघिल्लो दिन चाहिँ तपाईँलाई मैले यो 40 च्याप्टरको छङ्बो र मुनुवाको वर्ड मिनिङको क्लासको जुन मैले भिडियो अपलोड गरेको थिएँ, सायद त्यो तपाईँले हेरेर अब यो छङ्बो र मुनुवाको प्याराग्राफ बुझ्न सक्ने गरेर मिनिङ घोकिसक्नुभयो होला। अब आज चाहिँ हामी 40 च्याप्टरको प्लास्टिक होमो सङ्ह्याङ भन्ने जुन एउटा छेमोक छ, यसको छङ्बो र मुनुवा चाहिँ के उल्लेख गरेको छ भने छिनह्वानग्याङ एनर्जी भन्ने छ। छिनह्वानग्याङ एनर्जी, छिनह्वानग्याङ एनर्जी भनेको वातावरण मैत्री, पर्यावरण मैत्री, वातावरणलाई स्वच्छ गराउने, वातावरणलाई प्रदूषण हुनबाट रोक्ने त्यस्तो खालको एनर्जीको बारेमा यसमा पढिन्छ हामीले है। यसमा चाहिँ 40 च्याप्टरमा छङ्बो र मुनुवा चाहिँ हेर्नुहोस् है त के भनेको छ भने छिनह्वानग्याङ एनर्जी भनेर लेखेको छ। अब यहाँ लेखेको छ छिनह्वानग्याङ एनर्जी नुन भनेको वातावरण मैत्री एनर्जी भनेको पावर, शक्ति भनेको ऊर्जा भनेको भन्न खोजेको है। छिनह्वानग्याङ एनर्जी नुन भनेको वातावरण मैत्री ऊर्जा चाहिँ यो छिनगुबाट आएको, छिनगु भनेको साथी इन्टिमेट क्लोज हो नि, ह्वानग्याङ वातावरण हो नि, वातावरणमा मिल्ने भन्न खोजेको, वातावरणलाई सुहाउँदो, वातावरणलाई प्रदूषण नगर्ने है, त्यो भन्न खोजेको। छिनह्वानग्याङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ 환경에 미치는 영향을 भनेको छ। वातावरणलाई मा पार्ने नराम्रो असरलाई, वातावरणलाई प्रदूषण बनाउने जुन नराम्रो असर छ नि त्यसलाई भन्छ मिचिनुन 영향을 최소화하여 भनेको न्यूनीकरण गरेर अथवा कम गरेर। छिनह्वानग्याङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा भनेको चाहिँ 환경에 미치는 영향 भनेको वातावरणमा पार्ने नराम्रो असरलाई चाहिँ 최소화 भनेको चाहिँ न्यूनीकरण गर्नु, कम गरेर 최소화하여 환경을 보호하는데 भनेको छ। 환경 भनेको वातावरणलाई चाहिँ 보호하다 भने संरक्षण गर्न चाहिँ 도움을 주는, 도움 भनेको सहयोग, 주다 भने दिनु, हेल्प गर्ने, सहयोग गर्ने, एनर्जी रो भनेको इनर्जीको रूपमा अथवा ऊर्जाको रूपमा। 자연에서 얻을 수 있는, 자연에서 भनेको प्रकृतिबाट, 얻을 수 있는 भनेको प्राप्त गर्न सक्ने, 자원 भनेको स्रोत साधन, प्रकृतिबाट युज गर्न सक्ने, प्रकृतिबाट पाउने हैन, प्राप्त गर्न सक्ने स्रोत साधन चाहिँ 이용하여 भनेको प्रयोग गरेर। 지속 가능 방식으로 भनेको दिगो रूपमा, लगातार रूपमा, सधैँ हैन, लामो समयसम्म चाहिँ हामीले प्रयोग गर्न सक्ने गरी लामो समयसँग सम्भव हुन सक्ने तरिकाद्वारा हैन, 방식 भनेको तरिकाद्वारा 생산합니다 भनेको उत्पादन गरिन्छ। यसलाई म फेरि बुझाएर भन्छु तपाईँहरूलाई। छिनवाङग्याङ एनर्जी भनेको के हो भनेर कसैले भन्यो भने तपाईँले के भन्नु पर्यो भने छिनवाङग्याङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा भनेको चाहिँ 환경에 미치는 영향을 भनेको वातावरणमा पार्ने नराम्रो असरहरू छ नि, त्यो असरहरूलाई चाहिँ 최소화하여 भनेको न्यूनीकरण गरेर, कम गरेर, त्यसलाई घटाएर 환경을 보호하는데 भनेको वातावरणलाई संरक्षण गर्न, 도움을 주는 भनेको मद्दत गर्ने, सहयोग पुर्याउने, इनर्जी रो भनेको ऊर्जाको रूपमा, 자연에서 얻을 수 있는 भनेको छ प्रकृतिबाट नै प्राप्त गर्न सक्ने स्रोत साधनहरूलाई चाहिँ 이용하여 भनेको प्रयोग गरेर 지속 기능 방식으로 भनेको दिगो सम्भव हुने गरी लामो समयसम्म रहन सक्ने गरी हैन, रहन सक्ने तरिकाद्वारा चाहिँ 생산합니다 भनेको उत्पादन गरिन्छ। अब तल भनेको छ 세계 각국 कानुन भनेको विश्व, 세계 भनेको विश्व, विश्वभरका 각국का भनेको प्रत्येक देशहरूले चाहिँ प्रत्येक देशहरूमा चाहिँ सकियो छ, तेल छ, तेलबाट एक किसिमको ऊर्जा निकालेका छन्, 석탄 कोइलाबाट पनि एक किसिमको ऊर्जा निकालेका छन्, खासो भनेको ग्यासहरूबाट पनि एक किसिमको ऊर्जा निकालेका छन्। हो, यस्ता ऊर्जाहरूलाई चाहिँ 화석 연료 भनिन्छ, यसलाई चाहिँ जीवाश्म इन्धन भनिन्छ। जीवाश्म इन्धन भनेको जीव जन्तुहरू, सजीव वस्तुहरू मरेर सडेर गलेर निस्कने पावर, जुन गन्ध, जुन इन्धन छ नि, हो त्यसलाई चाहिँ भन्छ जीवाश्म इन्धन भनेको 화석 연료 भन्छ है। जस्तो तपाईँको फोहोरको ढुङ्गुरबाट एक किसिमको गन्ध आउँछ हैन, एक किसिमको ग्यास आउँछ नि, हो त्यो ग्यासलाई पनि यही 화석 연료 भन्छ। पराल भने तपाईँलाई थाहा छ, पराल कुहिएको ठाउँबाट पराल निकाल्नुहोस्, एक किसिमको त्यहाँबाट गन्ध आउँछ, होइन, एक किसिमको ग्यासहरू आउँछ, त्यसलाई भन्छ जीवाश्म इन्धन। यस्ता यस्ता विभिन्न कुराहरूलाई चाहिँ जीवाश्म इन्धन भन्छ। हो, यसको सायङरो इन्हान भनेको यसको प्रयोगको कारणद्वारा 환경 भनेको वातावरण चाहिँ 파괴화 भनेको, 파괴 भनेको विनाश, यस्ता किसिमको ग्यासहरूबाट हुने वातावरणको विनाश र 기후 변화 भनेको छ जलवायु परिवर्तनमा, 기후 변화 भनेको जलवायु परिवर्तनमा।
थेहोङ हागी वे भनेको ट्याकल गर्नको लागि, जुझ्नको लागि, लड्नको लागि, भिड्नको लागि, प्रतिक्रिया दिनको लागि त्यस्तो खालको कुराले चाहिँ वातावरणमा हुने विनाश र जलवायु परिवर्तनमा आएको कुराहरूलाई चाहिँ जुझ्नको लागि, लड्नको लागि, थेहोङ हागी भनेको प्रतिक्रिया दिन भनेर लेखेको छु मैले यहाँ। त्यो भनेको जुझ्न, लड्न र भिड्नको लागि चाहिँ छिनवाङ्गे एनर्जी भनेको वातावरण मैत्री ऊर्जा चाहिँ खेबाल ए भनेको विकासमा हिमसुकी सुविधा भनेको जोड दिइरहेका छन्, प्रयास गरिरहेका छन्, इफोर्ट गरिरहेका छन्। कसले? विभिन्न देशहरूले है। यस्ता किसिमका ग्यासहरूलाई चाहिँ इन्धनहरूलाई चाहिँ भन्छ, के भन्छ? जीवाश्म इन्धन भन्छ, वासक एलले भन्छ। यसको कारण, यसको प्रयोगद्वारा चाहिँ के भएको छ भने वानग्याङ फागोइ भएको छ। वानग्याङ फागोइ भनेको वातावरणको विनाश भएको छ र जलवायु परिवर्तन खिवा फेनुवा जलवायुमा परिवर्तन आएको छ। एक किसिमको गर्मी हैन, ग्लोबल रूपमा एक किसिमको क्लाइमेट चेन्ज हुने हैन, त्यसले चाहिँ असर गरिरहेको छ। र त्यो त्यस्ता असरहरूलाई चाहिँ थेउङ हागी वे भनेको प्रतिक्रिया दिन, त्यसमा जुझ्न, लड्न, भिन्नको लागि चाहिँ छिनवाङ्गे इनर्जी भनेको वातावरण मैत्री इनर्जी भनेको वातावरणलाई सुरक्षित गर्ने, वातावरण प्रदूषण ननिम्त्याउने एनर्जीहरूको खेवाल भनेको विकासमा चाहिँ हिमसोगी सिमिदा भनेको जोड दिइरहेको छ विभिन्न देशहरूले। अब हेरौँ है त, यो छिनवाङ्गे एनर्जीका एनर्जी भने के के रहेछन्, कस्तो कस्तो एनर्जीलाई चाहिँ छिनवाङ्गे एनर्जी भन्दो रहेछ। अब हेरौँ है, छिनवाङ्गे एनर्जी हेर्नु, वातावरण मैत्री ऊर्जामा चाहिँ थेयाङवे फिसुल भनेको छ है। थेयाङ भनेको सूर्यको किरण, सूर्यको प्रकाश लाई वार्योङ हायो भनेको प्रयोग गर्ने थेयाङग्वाङ एनर्जी, यसलाई भन्छ सौर्य एनर्जी भन्छ। तपाईँको घर वरिपरि, तपाईँको आफ्नै घरमा वरिपरि पनि सोलर प्यानलहरू होला नि त, बत्ती बाल्नको लागि भनेर राख्नु भएको सोलर प्यानल होला हैन, सोलर बत्ती टर्च लाइटहरू होला हैन, घाममा लगेर सुकाउने, त्यसको ताप त्यहाँ रिजर्भ गर्छ अनि त्यसबाट बत्ती बाल्ने त्यस्ता खालको लाइटहरू पनि हुनसक्छ तपाईँहरूसँग हैन। त्यही भनेको सूर्यको किरणबाट थेयाङवे फिसुल भनेको सूर्यको प्रकाश, सूर्यको किरण, सूर्यको ताप छ नि, त्यसलाई प्रयोग गरेर थेयाङ एनर्जी, त्यसलाई चाहिँ सौर्य ऊर्जा भनिन्छ। अर्को छ फारामै उन्दोङ भनेको छ। फारामै भनेको हावाको उन्दोङ भनेको गति, हावा जुन हावा चलेको हुन्छ नि, जुन वेगमा हावा चलेको हुन्छ नि, त्यो त्यसलाई चाहिँ प्रयोग गर्ने, त्यसलाई चाहिँ फारामै उन्दोङ एनर्जी र वाल्युम हानु हावाको गतिको ऊर्जा प्रयोग गर्ने फुङन्याङ एनर्जी, यसलाई चाहिँ फुङन्याङ एनर्जी भन्छ। हावा चलेको आधारमा हामीले एक किसिमको ऊर्जा त्यहाँ निकाल्न सकिन्छ, त्यसलाई भन्छ फुङन्याङ एनर्जी भनेर भनिन्छ। अनि मुरे हुरुमुल वाल्युम हानु, मूल भनेको पानी, हुरुदा भने बग्नु, हुरुमुल वाल्युम हानु पानीको जल प्रवाह हुन्छ नि, पानी बग्छ नि, पानी बहेको आधारमा त्यो पानीको बगाइले, त्यसको स्पिडले पनि हामीले ऊर्जा निकाल्न सकिन्छ, त्यसलाई भन्छ सुनेक इनर्जी भनेको जल ऊर्जा भनेर भनिन्छ। अनि अर्को भनेको छ फादावे छोरी फादो भनेको छ। फादावे भनेको समुद्रको छोरी भने छाल, बेग, त्यो हल्को हुन्छ नि, समुद्री आँधीबेहरी जुन जुन किसिमको समुद्रको पानीहरूको एक आपसमा बहाव हुन्छ नि हो। अनि फादा भनेको समुद्रको छोरी भने हल्को अथवा फादो भनेको छालहरू, समुद्री जुन किसिमको पानी बहेर एक किसिमको छाल आउँछ नि, हो त्यसलाई भन्छ। आदि इयोङ हानुन भनेको प्रयोग गर्ने, समुद्री छाललाई प्रयोग गर्ने हेयाङ एनर्जी भन्छ, यसलाई चाहिँ समुद्री ऊर्जा भनेर भनिन्छ। अर्को चाहिँ छिगु नेबु वे, छिगु भनेको जमिनको हैन, पृथ्वीको, नेबु भनेको भित्री भाग, यो जमिन भयो भने यसको भित्री भाग, पृथ्वीको भित्री तह हैन को एली युङ हायो भनेको एल भनेको तातो, एल भनेको तातो हो, छिगु भनेको पृथ्वी हैन, यो नेबु भनेको भित्री भाग, पृथ्वीको भित्री भागको एल भनेको तापक्रम, इयोङ हानुन भनेको प्रयोग गर्ने छियल एनर्जी भन्छ, यसलाई जियो थर्मल इनर्जी भनेको छ। यो चाहिँ तपाईँको साइन्टिफिक वर्ड हो। जियो थर्मल हामीले नेपालीमा आफ्नो तरिकाले बुझ्दाखेरि के हुन्छ भने जमिनभित्रको तातोपनलाई प्रयोग गरेर निकाल्ने ऊर्जा भनेर बुझ्नुहोस् न। अनि छियल एनर्जी भनेको जमिनभित्रको भित्री भागबाट को तातोपन निकालेर त्योबाट निकाल्ने ऊर्जा भनेर बुझ्नु होला। त्यो आदि इसुमिदा भनेको छन्। यिनीहरू चाहिँ के के भयो भने छिनवाङ्ग्याङ एनर्जी भयो। अब के के भयो छिनवाङ्ग्याङ एनर्जीमा एउटा लिस्ट, सानो लिस्ट बनाउनु है त। एउटा छ सौर्य ऊर्जा, थेयाङग्वान एनर्जी। अर्को छ पानी, वायु, जलवायु के वायुबाट आउनेलाई फुङनेङ एनर्जी भनेको, फुङनेङ एनर्जी भनेको वायु ऊर्जा 2 नम्बर। सुरेक इनर्जी भनेको जल ऊर्जा, पानीको बहावबाट, पानीको जुन किसिमको एउटा स्पिड हुन्छ त्यसबाट निकाल्ने ऊर्जा भनेको अब हाइड्रो इलेक्ट्रिसिटी भनिन्छ नि, त्यो भयो, यो भयो। अर्को छ फादा, समुद्रबाट निकाल्ने एनर्जीलाई के भन्छ? हेयाङ एनर्जी, यो पनि याद गर्नुहोस्। र अर्को छ छिगु नेबु भनेको जमिनको भित्री तहको तातो निकालेर गर्ने ऊर्जालाई के भन्छ? छियल एनर्जी भनिन्छ। यति चाहिँ यो एनर्जीहरू चाहिँ यो लिस्ट बनाएर राम्रोसँग घोक्नु होला है त।
अब तल जाउँ, छिनवाङेङ एनर्जी नुन, छिनवाङेङ एनर्जी भनेको वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङ भनेको छ। छोगी भनेको सुरुवातमा, सल्छी भनेको स्थापना, फियोङ भनेको लागत। सुरुमा स्थापना गर्न, सुरुमा त्यो फिट गर्न, त्यो टेक्नोलोजी राखेर त्यसबाट त्यो संरचना बनाउनलाई चाहिँ फियोङ भनेको खर्च नोफा भनेको उच्च भएर खेङ्जे जगुरो भनेको आर्थिक रूपमा चाहिँ फुदामी थेल्सी चिमान भनेको बोझ हुन सक्छ, धेरै खर्च हुन सक्छ भन्न खोजेको त्यो किसिमको टेक्नोलोजी। अब समुद्रको हलको, समुद्रको पानीलाई युज गरेर त्योबाट शक्ति निकाल्नको लागि, बगिरहेको खोलाबाट पावर निकाल्नको लागि, सूर्यलाई कन्ट्रोल गरेर त्यसकोबाट पावर निकाल्नको लागि, हावा जुन बगेको छ नि, जुन स्पिडमा हावा बग्छ नि त्यो स्पिडलाई कन्ट्रोल गरेर त्योबाट बिजुली निकाल्नको लागि चाहिँ धेरै गाह्रो हुनसक्छ है। छिनवाङै एनर्जी नुन छोगी सल्ची फियोङी नोफा वातावरण मैत्री ऊर्जा चाहिँ सुरुवातमा चाहिँ स्थापना गरेर चाहिँ लागतमा चाहिँ बढी खर्च हुन सक्छ। त्यस कारण खेङ्जे जगुरो भनेको आर्थिक रूपमा चाहिँ फुदामी थेल्सी सिमिदा भनेको बोझ हुन सक्छ, धेरै खर्च हुन सक्छ। तर उनेङ फियोङ भनेको छ नि सञ्चालन खर्च बनिसकेपछिको, प्रत्येक वर्ष बनिसकेपछि रिपेयरिङ खर्च अथवा अन्य खर्च हुन्छ नि, त्यो खर्च चाहिँ नाकको कम भएर मु छेहान उरो भनेको छ। छेहान भनेको सीमित हुन्छ, मु छेहान भनेको असीमित है, अनलिमिटेड भन्छ नि, असीमित रूपमा चाहिँ साइङ अल्सी तानुन प्रयोग गर्न सक्ने छाङजमी सुविधा भनेको राम्रो पोइन्ट, राम्रो फाइदाहरू छ। छाङजम भनेको राम्रो पोइन्ट हो, राम्रो पक्ष हो है, राम्रो फाइदा भनेर राम्रो पक्ष लेख्नु होला, राम्रो पक्ष छ। के छ त? सुरुमा युज गर्दाखेरि बनाउँदाखेरि चाहिँ यो खेङ्जगुरो फुदामी थेल्सी सिम्दा आर्थिक रूपमा बोझ लाग पर्न सक्छ, धेरै खर्च हुन सक्छ। तर उनेन फियोङ भनेको सञ्चालन गर्ने खर्च चाहिँ नाकको कम भएर मुछिहान भनेको असीमित रूपमा चाहिँ साइङ अल्सी तनु प्रयोग गर्न सक्ने छाङजमी सुविधा भनेको राम्रो पक्ष छ। तल हेर्नु है त। तोहान फेरि वासक एनलिवे भनेको जीवाश्म इन्धनको खोगालो मागको भनेको कमीहरूलाई रोक्छ। र ओन्सिल गासु भनेको छ नि, ओन्सिल गासु भनेको पृथ्वीको वायुमण्डललाई प्रदूषित गर्ने ग्यासलाई ओन्सिल गासु अथवा हरित गृह ग्यास भनिन्छ। त्यो चाहिँ घटाएर यसले यो छिनवानगेङ एनर्जीले के गर्छ भन्नु भने छिनवानगेङ एनर्जीले चाहिँ यो वासक एनलियोको कमीलाई पनि रोक्छ र ओन्सिल गासु भनेको पृथ्वीको वायुमण्डलमा प्रदूषित गर्ने ग्यासहरू कार्बन डाइअक्साइड, मिथेन ग्यास अथवा ग्यासहरूलाई पनि घटाएर खुप्केखान खिउ फेनुवा भनेको छिटो जलवायुमा आउने परिवर्तनको कारणले छेनाने थेबी हाल्सु, छेनान भनेको चाहिँ हुन सक्ने विपत्तिहरू है, यो जलवायुको परिवर्तनको कारणले हुन सक्ने विपत्तिहरूलाई चाहिँ थेबी हाल्सु के भनेको जोगिन सक्ने गरी हे जुम्निँदा गरिदिन्छ। यो छिनवानगे एनर्जीले चाहिँ त्यसरी हामीलाई वायुमण्डलमा हुने प्रदूषण हैन, यो जलवायुमा हुने परिवर्तनले गर्दा जुन किसिमको एउटा विपत्ति आइपर्छ हो, छेनान हे भनेको छेनान हे थेबी हाल्सुके भनेको त्योबाट जोगिन सक्ने गरी सुरक्षित हामीलाई जोगाउने काम गर्छ। छन सेगे नुन, छन सेगे भनेको विश्वभरि चाहिँ छेसेङ एनर्जी भनेको नयाँ नवीकरण ऊर्जा, नयाँ नयाँ ऊर्जा, छे भनेको नयाँ हो, छेसेङ भनेको नयाँ उत्पन्न भएको, नयाँ जन्मिएको इनर्जीको खेबालवा खातुम विकास जस्ता छथान्सो छङछेक भनेको छ। छथान्सो भनेको न्यून कार्बन नीति, छथान भनेको कार्बन हो, छथान्सो भनेको न्यून, थान्सो भनेको कार्बन हो, छथान्सो भनेको न्यून कार्बन नीति को द्वारा छिगु होन्नानहुवा भनेको छ। छिगु भनेको ग्लोबल वार्मिङको, छिगु भनेको पृथ्वी हो, यो ग्लोबल भन्नु जुन एउटा पृथ्वी भयो होइन, त्यसको ओन्नानहुवा भनेको वार्मिङ तातोपन क्या होइन, ग्लोबल वार्मिङको छुफमिन भनेको मुख्य दोषी थान्सो है, मुख्य दोषी पृथ्वीमा तातोपन ल्याउन जुन कुराले बढी भूमिका खेल्छ त्यसलाई भन्छ मुख्य दोषी छुफमिन थान्सोको फेसुल छुरिगी उये भनेको त्यसको उत्सर्जन, त्यसको उत्पादन हुने कुरालाई चाहिँ छुरिगी उये घटाउनको निम्ति नोरे घाको सिमिदा भनेको प्रयास गरिरहेको छ। विश्वले चाहिँ छन सेगेनुन विश्वभरिबाट चाहिँ छेसेङ एनर्जी खेबालवा खाथुन नवीकरणीय ऊर्जाहरू विकास गर्ने कुराहरू जस्तै गरेर के कुरा पनि गरेका छन् भने छथान्सो छङछेकुरो भनेको न्यून कार्बन नीति, कार्बनहरू कालो कुराहरू चाहिँ कार्बन निक्लिने कुराहरू चाहिँ कम गर्ने नीति चाहिँ मार्फत छिगु होन्नानवा भनेको ग्लोबल वार्मिङको छुफमिन भनेको मुख्य दोषी ग्लोबललाई जुन एउटा तापक्रममा परिवर्तन ल्याउनलाई हेल्प गर्ने हैन मुख्य दोषी यो थान्सो भनेको कार्बनलाई चाहिँ फेसुल छुरी भनेको उत्सर्जन घटाउनको निम्ति नोरे घाको सीमिता भनेको प्रयास गरिरहेका छन्। इय भनेको यसै अनुसार फुङ हाय भनेको चाहिँ यसबाट जोगिन, यसलाई एड्रेस गर्नको लागि, यसमा प्रतिक्रिया दिनको लागि, आफ्नो राय दिनको लागि अथवा त्योबाट चाहिँ त्यो कुरालाई चाहिँ जवाफ दिनको लागि चाहिँ खियब्दुल भनेको कम्पनीहरूले पनि विभिन्न कम्पनीहरू उद्योगहरूबाट पनि नयाँ फोहोरहरू निक्लिन्छ, विभिन्न किसिमका ग्यासहरू निक्लिन्छ, त्यसले वायुमण्डललाई प्रदूषण गरेको हुन्छ नि। हो, त्यही भनेको इय फोङ हाय यो कुरामा प्रतिक्रिया दिनको लागि हैन खियबदुल भनेको कम्पनीहरूले पनि ESG भनेको इन्भाइरोमेन्ट सोसियल एन्ड गभर्नेन्स भन्छ, पर्यावरण सामाजिक व्यवस्थापन विधि, यो एउटा ESG हैन। ESG पर्यावरण भनेको वातावरण भनेको वातावरण र सामाजिक व्यवस्थापन भनेको वातावरण र समाजलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा रणनीति छ, त्यसलाई ESG भनिन्छ। ESG खेङयाङ भनेको व्यवस्थापन थोङ्गायो भनेको मार्फत थान्सो फेचुलिना, थान्सो भनेको कार्बनको फेचुल भने उत्सर्जन अथवा छावन सायोङ तुङ्गेस, छावन भनेको विभिन्न स्रोतहरूको प्रयोग आदिबाट खियबे वानग्याङ भनेको कम्पनीको वातावरणमा चाहिँ मिचिनुन फुजङछक याङयाङ भनेको छ पार्ने हैन। यहाँ के भनेको छ भने छाउन सायुङ दुङ्गेस भने विभिन्न स्रोतहरू प्रयोगबाट हैन खियबे वानग्याङ भनेको कम्पनीको वातावरणमा चाहिँ पार्ने मिचिनुन फुजङछङ याङयाङ भनेको पार्ने नकारात्मक प्रभावलाई चाहिँ छोइसो हाहागो सुविधा भनेको कम गर्दै गइरहेका छन् भनेर भनेको छ। कम्पनीहरूले, उद्योगहरूले पनि यस्ता कुरा चाहिँ कम गर्दै गएका छन्। उद्योगहरूबाट निस्कने यो धुवाँहरू भनेको प्रदूषण, हावा ग्यासहरू भनेको हैन, त्यो भन्न खोजेको हैन। यहाँ के भनेको छ फेरि बुझाउँछु तपाईँलाई म। छु फमिन थान्सो वे मुख्य दोषी रहेको कार्बन चाहिँ फेचुल छुरिगी वे उत्सर्जन घटाउनको निम्ति नोरेगाको सुविधा प्रयास गरेका छन् विभिन्न देशहरूले। ये भने यसै अनुसार यही क्रममा फुअङ हाय भने यो कुरा चाहिँ जवाफ दिनलाई, ट्याकल गर्नको लागि, यो कुराबाट प्रतिक्रिया दिनको लागि खियब दुल्दो भन्ने कम्पनीहरूले, विभिन्न उद्योगहरूले पनि ESG खेङवाङ थोङायो भनेको ESG व्यवस्थापन मार्फत थान्सो फेचुल भनेको कार्बनको उत्सर्जन वा छाउन सायुङ दुङ्गेस भनेको स्रोतहरू प्रयोग, विभिन्न किसिमका स्रोतहरूको प्रयोगबाट चाहिँ खियबे वानग्याङ भनेको कम्पनीको वातावरणमा चाहिँ मिछुन फुजङछक याङयाङ भनेको पार्ने नकारात्मक प्रभावलाई चाहिँ छैसो हाहागो सुविधा भनेको कम गर्दै गइरहेका छन्। ल, यो चाहिँ हाम्रो के भयो भन्नुला भने माथिको 40 च्याप्टरको छङ्बोर मुनाको डिस्क्रिप्सन भयो है त। अब म केही कुरा देखाउँछु तपाईँलाई। म यहाँ थान्सो भनेको थिएँ है, थान्सो भनेको कार्बन, यो कार्बन भयो। अनि वासक एल्यो भनेको चाहिँ तेल, कोइला, ग्यास अथवा जीवाश्म इन्धनहरू भन्छ। विभिन्न किसिमका तेलहरूबाट, पेट्रोलहरूबाट होइन, अनि डिजलहरूबाट, मट्टीतेलबाट लगायत विभिन्न किसिमका ग्यासहरू, कोइलाहरूबाट निस्कने यो इन्धन यो छ नि, यो अब होइन यसबाट पावर निक्ल्यो, तर यो धुवाहरू छ नि, यो धुवाले चाहिँ वायुमण्डललाई चाहिँ असर गर्न सक्छ नि, त्यो कुरो भयो। अनि ओन्सिल गासु भनेको छ। ओन्सिल गासु भने कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरू हुन्। यो ग्यासहरू यसले पनि वातावरणलाई कस्तो दूषित बनाएको छ, यो भयो। अनि छिनवानग्याङ भनेको वातावरण मैत्री भनेको चाहिँ यो चाहिँ अब सोलर प्यानलहरूले चाहिँ वातावरण खासै प्रदूषण त गर्दैन, जब सूर्यको किरणलाई एब्जर्ब गर्छ, तातो एब्जर्ब गर्छ, अनि त्यसले हामीलाई बिजुली दिन्छ होइन। अर्को छ थेह्याङग्वाङ एनर्जी भनेको यही हो। थेह्याङग्वाङ एनर्जी भनेको सौर्य एनर्जी, सूर्यको तापमा यहाँ गयो अनि यहाँलाई घरमा हामीले इनर्जी इलेक्ट्रिसिटी पास गर्यो हामीले होइन। अर्को छ फुङनेङ एनर्जी भनेको छ वायु एनर्जी है। वायु एनर्जी भनेको चाहिँ यस्तो खालको हुन्छ, यो छ नि, यो घुम्ने हो, घुमिरहन्छ होइन, हावाले यसलाई घुमाइरहन्छ, आफ्नो गतिमा घुमाइरहन्छ। त्यो घुमेको आधारमा त्यसबाट एउटा एक किसिमको पावर आउँछ, शक्ति आउँछ, हो त्यसलाई भन्छ फुङनेङ एनर्जी, वायु ऊर्जा भन्छ। अर्को छ सूर्य एनर्जी भनेको छ, सूर्य जल ऊर्जा, यो त हाम्रो घर वरिपरि पनि ड्याम साइटहरू हुन्छ होइन, विभिन्न बाँध बाँधेर चाहिँ हामी इलेक्ट्रिक निकालिरहेका हुन्छ, नेपालतिर पनि छ, त्यो भयो है, यसलाई भन्छ सूर्य एनर्जी, जल ऊर्जा। अर्को छ हेयाङ एनर्जी भनेको चाहिँ समुद्री, हे भनेको समुद्र हो, समुद्रको पानी, समुद्रको हल्को, समुद्रको जुन बहाव छ नि, पानीको बहावहरूबाट निकाल्ने। अब यो पानीको, समुद्रको पानीले गर्दा यिनीहरू घुम्छ अथवा केही गर्छ, टेक्नोलोजी अनुसार उनीहरूले त्यसलाई बनाएर त्यहाँबाट ऊर्जा निकाल्छन्, यो समुद्री ऊर्जा भयो। अर्को छ छियल एनर्जी भनेको जियोथर्मल एनर्जी भनेको चाहिँ जमिनभित्रको तातोपनबाट निकाल्ने ऊर्जा भनेर बुझ्नु होला है। जो जियोथर्मल भनेको साइन्टिफिक वर्ड हो। अब यही यहाँ यो जमिन भयो नि, भित्रबाट हेर्नु, भित्रबाट चाहिँ तातो निकालेर घरमा सप्लाई गरेको छ नि त, योलाई भन्छ जमिनभित्रको छियल एनर्जी भनेको जमिनभित्रको तातोपनबाट निक्लने ऊर्जा भयो है। यसरी चाहिँ यो यसरी व्याख्या गरेको छ है त। यो कुरो चाहिँ किताबमा छैन, तपाईँलाई एक्स्ट्रा मैले बुझाउनलाई यो यहाँ राखेको छु। ल, अब यो एडभान्स मिनिङको चाहिँ तपाईँलाई मैले दिइसकेको छु, यसको क्लास गरिसकेको छु, यसको सायद तपाईँले राम्रो गरिसक्नुभयो होला, यो चाहिँ राम्रोसित तयारी गर्नु। हस्, आज हामी यो च्याप्टर यतिसम्म गर्छौँ। अर्को दिन फेरि हामी अरू च्याप्टरको यसरी छङ्गो मुनवाहरू लगायत अन्य कोर्सहरू पनि हामी अध्ययन गर्छौँ। च्यानल हेर्दै गर्नुहोला। र अर्को कुरो म तपाईँलाई के जानकारी गराउँछु भने यो वर्ड मिनिङ लगायत छङ्बोर मुनवालाई यसरी नेपालीमा लेखेको जुन यो PDF file थियो नि, मैले तपाईँलाई पहिला पहिला चाहिँ PDF पठाउने गरेको थिएँ। अब अहिले चाहिँ पिडिएफ पठाउनु भन्दा पनि बुकै निकालौँ भन्ने उद्देश्यले एउटा बुक निकाल्दैछु। त्यो बुक चाहिँ तपाईँलाई आवश्यक पर्छ भने तपाईँले मलाई मेरो नम्बरमा 9851 हैन, मेरो नम्बर 9851222276 मा फोन गरेर तपाईँले लिन सक्नुहुन्छ। र काठमाडौँमा पनि तपाईँले लिन सक्नुहुन्छ। काठमाडौँमा हुने साथीहरूले पनि काठमाडौँमा तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ है त। यसमा के के छ भन्नुलाई भने छङ्बो र मुनुवालाई नेपालीमा ट्रान्सलेट गरेको छ, यसरी लाइन बाई लाइन ट्रान्सलेट गरेको छ। अनि त्यसपछि प्रत्येक च्याप्टरको बेसिक मिनिङ छ र प्रत्येक च्याप्टरको एडभान्स मिनिङ छ है। त्यो बुक चाहिँ तपाईँले सहजै बजारमा पाउन सक्नुहुन्छ, तर तपाईँले पहिला सम्पर्क चाहिँ गर्नुपर्छ। हस्, आज यति गरौँ, फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुनेछौँ। त्यतिसम्मको लागि यो पनि राम्रो गर्नुहोला, आगामी अरू च्याप्टर पनि आफ्नो तरिकाबाट तयारी गर्दै जानुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.